यो मुभी हल जस्तो देखिएको छ, तर यो मुभी हल होइन। यो प्रोजेक्टर सेटअप गरेर होम थिएटर बनाएको हामीले। टाडा, यो चाहिँ अमेजनबाट मगाएर 3-4 दिनमै घरमा आइपुग्यो। अनि त्यसपछि अनबक्सिङ गर्दै मेरो त्यो एक्साइटमेन्ट लेभल बढ्दैछ, किनभने we ordered very small portable projector. Look how cute. अनि त्यसपछि अनबक्सिङ हुन थाल्यो धमाधम ढ्याम ढ्याम ढ्याम। अनि त्यसपछि अनबक्सिङ गरेपछि त्यहाँभित्रको सामानहरू चाहिँ अब म तपाईँहरूलाई देखाउँछु, किनभने त्यस्तो महँगो इन्भेस्टमेन्ट होइन, तर एउटा इन्टरटेनमेन्टको लागि चाहिँ नै राख्ने खालको एउटा चिज हो। त्यही भएर यहाँ हेर्नुहोस्, रिमोट, यसको ट्राइपड स्ट्यान्ड के भन्छ त्यो, अनि त्यसपछि अर्को भनेको यसको डाटा केबल। अनि हामीसँग एकदम ढान्टाडान एउटा खतरा सामान छ, हेर्नुहोस् है, earbud. I don't know what is that is for. त्यो चाहिँ उसको लागि होला, लेन्स सफा गर्न। अनि अर्को भनेको चाहिँ कनेक्टर, त्यो स्विचमा कनेक्ट गर्ने। अनि अर्को भनेको यहाँ हेर्नुहोस् किताब छ, किताब पढी पढी सबै चिज गर्नुपर्ने छ। अनि यत्रो प्रोटेक्टिभ लेयर, यत्रो मोटो लेयर बनाएर एमाजोनले ड्याममै पठाइदिएको छ, केही पनि भएको छैन, मस्त चल्छ जस्तो लाग्यो। त्यही भएर अब चाहिँ मैले ट्राइपडमा कनेक्ट गरेर यसलाई फिक्स गर्ने, यसलाई असेम्बल गर्ने प्रोसेसमा लागेँ। यसको नब चाहिँ मजाले घुमाउने, केही पनि अरू टुलहरू युज हुँदैन। अनि यसलाई स्ट्यान्डमा मिलाएर यसको पोजिसन सेट गरेर अनि यसको जुन अघि हाम्रो त्यो केबल थियो नि, इलेक्ट्रिसिटी र प्रोजेक्टर जोइन गर्ने, त्यसलाई जोड्ने। अनि त्यसको पछाडि अर्को डाटा केबलको पनि ठाउँ हुन्छ, जसमा चाहिँ ल्यापटपहरू पनि जोइन गर्न मिल्यो वा अरू तपाईँको पेन ड्राइभ वा मोबाइलको डाटा केबल युज गरेर मोबाइलमा देखाएको स्क्रिनलाई सेयर गर्ने प्रोजेक्टरमा, त्यो पनि गर्न मिल्दो रहेछ। अब चाहिँ यसको डाटा केबलसँग अरू कुनै सोर्स जोइन गरेपछि चाहिँ स्क्रिन आउँछ, तर त्योभन्दा अगाडि चाहिँ अब जुन अन भएपछि यसको सेटिङ्सहरू देखिन्छ, त्यसबाट चाहिँ सेटअप सुरु हुन्छ। अब जस्तै यसलाई ब्लर बनाउने, फोकस बनाउने, त्यो बनायो। त्यसपछि त्यहाँ सेटिङ्सहरू डिस्प्ले हुन्छ, जसमा चाहिँ युएसबी कनेक्ट गर्ने कि आइओएस डिभाइस गर्ने कि आफ्नो स्क्रिनलाई अलिकति स्ल्यान्टेड, अलिकति टिल्टेड बनाउने कि अलिकति ब्याकग्राउन्ड टिल्टेड छ भने त्यही अनुसार सेटअप पनि गर्न मिल्यो। अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेज, अनि त्यसपछि तपाईँहरूको स्क्रिनको रेसियो अलिकति लार्ज बनाउने कि अलिकति स्मल बनाउने, त्यो पनि छ। धेरै अप्सन्सहरू एक्सप्लोर गरेपछि चाहिँ अब सेटअप रेडी भएपछि हामी मुभी हेर्छौँ।
कस्तो राम्रो छ।
तेलाई त नि पानी ल्याएको।
देखिस् मलाई कति माया गर्छ।
के रे? के भनिस्? धेरै पटक नभए।
के साह्रो वचन लाग्यो गाउँलेको अगाडि? हाम्रो पनि इज्जत छ त।